हरेक धर्मका संस्थाहरू यसमा आबद्ध भएको देख्न सकिन्छ। राष्ट्र प्रजातन्त्र पार्टीको व्यापक रूपमा यहाँ कार्यक्रम भइराखेको तपाईँले देख्न सक्नुहुन्छ।
केही झुन्डहरूले यो देशलाई फेरि भिख मगाउने, यो देशका नागरिकलाई फेरि बन्दी बनाउने, यो देशका नागरिकलाई बिकाउने हैसियतले गर्दाखेरि हामी आज एमसीसीको विरुद्धमा नेपाली जनताहरू काठमाडौँमा मात्रै होइन 77 जिल्लामा हाम्रो अभियान पूर्ण रूपले चाहिँ के अरे चालु छ। यस विरोध कार्यक्रमले अब यो एमसीसी भन्ने जुन यो देशलाई एउटा चाहिँ के अरे हस्तक्षेप भएको छ, यो हस्तक्षेपबाट नेपाली जनता मुक्त हुन चाहन्छ।
अब यो हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना भन्नुभएको छ, अनि राजा चाहिँ कहिले आउनुहुन्छ?
राजा तपाईँले ल्याउने हो, मैले ल्याउने हो, नेपाली जनताले ल्याउने हो। राजा आफै आउने होइन। राजा भनेको सबैको नेपाली जनताको ढुकढुकीभित्र रहेको संस्था हो। त्यो संस्था तपाईँले पनि ल्याउनुपर्छ, मैले पनि ल्याउनुपर्छ, भयभारको नेपालीले ल्याउनुपर्छ। नल्याइकन यो देशमा कुनै पनि चाहिँ के अरे कन्डिसनमा नेपाली जनताको हाँसो, नेपाली जनताको मुस्कान, नेपाली जनताको दुःख कहिले पनि निवारण हुने छैन। त्यसको लागि हामीले अपरिहार्य राजा ल्याउनु परेको छ।
सबैले एकजुट भएर। अब यहाँहरूले जुन अरू अरू सङ्घ संस्थाहरूले कार्यक्रम गरिरहेको छ, यहाँहरूले त धेरै पछाडि कार्यक्रम निकाल्नु भयो नि त।
तपाईँले ठिक भन्नुभयो। जो आज केही संस्थाहरू विदेशीको अर्डरबाट केही बुर्जुवाहरू अगुवा हुनुभएको छ, वास्तविक राप्रपा भनेको चाहिँ हिजो जुन बखतमा गणतन्त्रको संविधान बनिरहेको थियो, त्यो गणतन्त्रको संविधान बनेको अवस्थामा नेपाली जनताले भनेका थिए कि यो गणतान्त्रिक संविधान नेपाली र नेपालको लागि राम्रो हुने छैन, यसले नेपाली जनताको हित गर्ने छैन, यसले विदेशी दलालहरूको मात्रै हित गर्नेछ, नेपाली जनताको हित गर्ने नभएकोले हामीहरूले यसलाई चाहिँ पुनः खारिज गरेर 2047 सालको संविधान लागू गर्नुपर्छ भन्ने हाम्रो अठोट हो। हाम्रो पूर्ण जिम्मेवारी पनि यही हो। एमसीसी यो देशमा लागू गर्नु हुँदैन भन्ने विषयमा यो विरोध जुलुसको उपलक्ष्यमा काठमाडौँ जिल्लाले आज यो चाहिँ के अरे विरोध र्याली सुरु गरेका छौँ र यो विरोधको साथसाथै नेपाली जनताले मेची महाकालीबाट यो एमसीसी विरुद्धको अभियान सुरु भइसकेको छ र केही विदेशी दलालहरूबाट, विदेशी शक्तिको दाँदोबाट आज नेपाललाई एमसीसी पनि फेरि लागू गर्नुपर्छ भनेर नाङ्गो हस्तक्षेप गरेको हुनाले यसको विरुद्ध नेपाली जनता मेची महाकालीबाट उत्रेको छ। र यति मात्रै नभएर अब हुने केही दिनहरूमा यसको विशाल चाहिँ के अरे विरोध कार्यक्रम सुरु हुनेछ। जब जब एमसीसी पास गर्नुपर्छ भनेर संसदभित्र भएका केही दलहरूले, संसदभित्र भएका केही
एमसीसी विरुद्ध हामी राष्ट्रघाती एमसीसी विरुद्धको लागि हामी लडिरहेको छौँ। एक थोपो रगत छन्जेल हाम्रा साथीहरू, हाम्रा देशका 3 करोड जनता लड्नेछ। एमसीसी हामीलाई चाहिँदैन, भ्रष्टाचारी नियन्त्रण गर्नुपर्छ। एमसीसीको विरुद्ध हामी लड्छौँ।
अनि तपाईँहरू यसरी रोडमा आइरहनु भएको छ, तपाईँहरूको माग पुरा हुन्छ?
माग पुरा हुन्छ। तपाईँले हिजो यो देशमा गणतन्त्र आउँछ भन्ने कल्पना गर्नुभएको थियो?
मागेर पाइन्छ?
मागेर माग्नु पनि पर्छ, मागेर पाएन भने लुट्नुपर्छ, समाउनुपर्छ, खिच्रो समाएर तानेर लिएर आएर हामीले कायम गर्नुपर्छ। हाम्रो मान्यता यो।
अब
पत्रकार बन्धुहरू पनि सबैजना आइदिनु भएको छ। तपाईँहरूलाई स्वागत छ, शुभकामना छ। हिन्दू राष्ट्र, हिन्दू धर्म, यो हिन्दू अधिराज्य नेपाल हुनुपर्दछ, राजासहितको हिन्दू अधिराज्य नेपाल। र यो देश अनादिकालदेखि यो राष्ट्र हिन्दू राष्ट्र थियो, हिन्दू अधिराज्य नेपाल थियो। हिन्दू अधिराज्य नेपाललाई कायम गर्न राजासहितको हिन्दू अधिराज्य नेपाल स्थापना हुनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको पहिलेदेखिको मान्य र मूल्य र छ। र आज यो कार्यक्रम।
कार्यक्रमको विषयमा हजुरले जानकारी गराइदिनु।
आजको कार्यक्रम प्रमुख त हाम्रो महँगीको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा र राष्ट्रघाती एमसिसीको विरुद्धमा यो लगायत मुलुकभित्र थुप्रै विकृतिहरू छन्।
हजुर हजुर
ती विकृतिको विरुद्धमा ती विकृतिहरूलाई निर्मूल गर्नुपर्छ भनेर हामी सम्माननीय प्रधानमन्त्रीलाई जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र बुझाउने कार्यक्रम हो। यदि बुझाइसकेपछि हामीले विरोध सभा चाहिँ कार्यक्रम गर्छौँ।
हुन्छ हजुरहरू।
अब हामीले यो प्रथम चरणमा गरेका छौँ।
हजुर
एमसिसी खारेज हुनुपर्छ भनेर हामीले माग गरेका छौँ।
हजुर
महँगी नियन्त्रण हुनुपर्छ भनेका छौँ। भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेका छौँ। यो विषयमा कार्यक्रम अगाडि बढ्छ। हाम्रा मागहरू कति सुनवाई हुन्छन् कि कति पुरा हुन्छन् त्यसलाई मूल्याङ्कन गर्दै दोस्रो चरणको कार्यक्रम अगाडि बढाउने राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँले त्यो चाहिँ सोच राखेको छ।
हजुर, यसको आजको नेतृत्व कसले गरेको थियो?
यो काठमाडौँ जिल्ला कार्य समितिको आयोजनामा भएको भएर यसको नेतृत्व काठमाडौँ जिल्लाको अध्यक्ष नवराज सिमखडाले गरेका छ।
हजुर, हस्, धन्यवाद।
आयोजना गरेको यो कार्यक्रम भनेको तपाईँको एमसिसी विरुद्धमा यो राप्रपाले पनि संशोधन होइन कि रिजेक्टै गर्नुपर्छ भन्ने तर्फमा राप्रपाको झन्डामा रहेर हामी देशको झन्डामा अगाडि बढेका छौँ।
यो कहाँ गएर आमसभा भन्छ, के हुन्छ यो, के छ? हजुर,
त्यतिलाई अहिले मध्यनजर गर्दै कार्यक्रममा अहिले संयुक्त रूपमा अध्यक्षज्यू काठमाडौँ जिल्लाका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष नम्र सिमखडा लगायत टिमले काठमाडौँ जिल्लाभरिका वडा तहदेखि लिएर क्षेत्रसम्मका सम्पूर्ण साथीहरू यसमा सहभागिता जनाउनुको साथसाथै देशमा रहेका आम राष्ट्रवादी साथीहरू जस्तो हामी जस्ता साथीहरू पनि राप्रपाको झन्डामा बसेर पनि हामी देशको झन्डामा पनि एकीकृत भएर राष्ट्रवादीको एउटा शक्ति उदय गराउनको निमित्त हामी यहाँ अगाडि आएका छौँ।
तपाईँहरूको तिनवटा अध्यक्षज्यूहरू आउनुहुन्छ आज?
हजुर,
अध्यक्षहरू आउनुहुन्छ कि आउनुहुन्न?
होइन, तिनवटा अध्यक्ष आउनुहुन्न, केन्द्रीय अध्यक्षज्यूले यो कार्य राप्रपाको जिल्ला कार्य समितिले गरेको काम।
कार्यक्रम भइराखेको छ। विभिन्न पार्टीहरूका झन्डाहरू पनि यसमा देख्न सकिन्छ। समावेश भएको देख्न सकिन्छ र धर्म, संस्कार, संस्कृति, धर्महरूको पनि यहाँको ब्यानरहरू देखिएको छ।